ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2081 चैत्र 29 गते शुक्रबार, तदनुसार 11/4/2025। त आज प्यारे बाबा हामी बच्चाहरूलाई सधैँभरि आत्माको पाठ पक्का गराउनुहुन्छ ताकि हामी आत्मा यति हल्का बनौँ, सारा कुराबाट ममत्वलाई हटाएर परमधाम निवासी बन्न सकौँ, कर्मातीत बनौँ, अशरीरीपनको अभ्यास गर्दा गर्दै शरीरको भानबाट हटेर जाउँ। यस संसार, यो सृष्टि एउटा खेल हो। यो खेल हाँस्दै खेल्दै खेलेर हामी फेरि परमधाम आफ्नो घर फर्केर जाने अभ्यासमा रहौँ। त्यो यो चाहनाले बाबाले सधैँभरि हामीलाई मुरलीमा बार बार एउटा कुरै बताउनुहुन्छ कि आत्मा सम्झिनु छ, निरन्तर बाबालाई याद गर्नु छ, मन मनाभवमा रहनु छ। त्यसमा पनि बाबाले हामी बच्चाहरूलाई कर्मेन्द्रियहरू जित, आफ्ना जति पनि आसक्तिहरू छन्, ममत्वहरू छन्, ती सबैलाई मेटाइदिनु छ। र बाबाले अहिले यथार्थ दान लिन हाम्रो समक्ष आउनुभएको छ। सारा दान बाबा स्वीकार गर्नुहुन्छ। भक्ति मार्गमा पनि अनेक दान गर्दै आयौँ, तर त्यसमा कुनै रस थिएन, त्यस्तो धेरै प्राप्ति थिएन, अल्पकालको प्राप्ति थियो। आज बाबा हामीलाई बच्चाहरूलाई यस समय सङ्गम युगमा आएर यथार्थ दान, विकारको दान लिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यदि दान दिइसकेपछि त्यो दान दिएको कुरा हामीलाई याद हुनु हुँदैन, त्यसमा ममत्व हुनु हुँदैन। दान दिएको कुरा यदि याद आउँछ, त्यसप्रति ममत्व रहन्छ भने त्यो दान होइन, यथार्थ दान होइन। त्यसैले सधैँ सुखको झुलामा झुलिरहनुको लागि बाबाको यादमा रहनु छ। जति बाबाको प्रेममा हामी डुब्छौँ त्यति नै दुःखको दुनियाँहरूबाट पनि हामी मुक्त हुन्छौँ, छुट्छौँ भनेर आज बाबाले भन्नुभएको छ। हामी सुन्छौँ, बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब यो नाटक पुरा हुन्छ, तिमी फर्केर घर जानु छ। त्यसैले यस दुनियाँबाट ममत्व मेटाइदेऊ, घरलाई र नयाँ राज्यलाई याद गर। अब यो नाटक पुरा हुन्छ, तिमी फर्केर घर जानु छ। त्यसैले यस दुनियाँबाट ममत्व मेटाइदेऊ, घरलाई र नयाँ राज्यलाई याद गर। बाबाको आजको प्रश्न, दानको महत्व कहिले हुन्छ, त्यसको प्रतिफल कुन बच्चाहरूलाई मिल्छ? बाबा भन्नुहुन्छ उत्तरमा, दानको महत्व तब हुन्छ जब दान दिएको चिजमा ममत्व हुँदैन। दान त गर्यो, फेरि याद आयो भने त्यसको फल प्राप्त हुन सक्दैन। दान हुन्छ नै अर्को जन्मको लागि। त्यसैले यस जन्ममा तिम्रो पासमा जे पनि छ त्यसबाट ममत्व मेटाइदेऊ, ट्रस्टी भएर सम्हाल। यहाँ तिमीले जे ईश्वरीय सेवामा लगाउँछौ, हस्पिटल वा कलेज खोल्छौ, त्यसबाट अनेकौंको कल्याण हुन्छ, त्यसको फल 21 जन्मको लागि मिल्छ। ओम शान्ति। बच्चाहरूलाई आफ्नो घर र आफ्नो राजधानी याद छ? बाबा प्रश्न गर्नुहुन्छ। पहिलो प्रश्न, आफ्नो घर र आफ्नो राजधानी याद छ? यहाँ बस्दा बाहिरको घरबार, काम धन्दा आदिको ख्याल आउनु हुँदैन, केवल आफ्नो घर नै याद आउनुपर्छ। अब यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा फर्किनु छ। यो पुरानो दुनियाँ त खत्तम हुनु छ, सबै आगोमा स्वाहा हुन्छ। यी आँखाले जे पनि देख्छौ, मित्र सम्बन्धी आदि, यो सबै खत्तम हुनु छ। यो ज्ञान बाबाले नै आत्माहरूलाई सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, अब फर्केर आफ्नो घर जानु छ। नाटक पुरा हुँदैछ। यो हुने 5000 वर्षको चक्र। दुनियाँ त छँदैछ, तर त्यसलाई चक्कर लगाउन 5000 वर्ष लाग्छ। जति पनि आत्माहरू छन् सबै फर्केर जान्छन्। यो पुरानो दुनियाँ नै खत्तम हुन्छ। बाबाले हरेक कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। कोही कोही कन्जुसले यत्तिकै जायदाद गुमाउँछन्। भक्ति मार्गमा दान पुण्य त गर्छन् नि, कसैले धर्मशाला बनाए, कसैले हस्पिटल बनाए, बुद्धिमा सम्झन्छन् यसको फल अर्को जन्ममा मिल्छ। बिना कुनै आशा अनासक्त भएर कसैले गरोस् यस्तो हुँदैन। धेरैले भन्छन् हामीले फलको चाहना राख्दैनौँ, तर फल अवश्य मिल्छ। सम्झ कसैको पासमा पैसा छ, त्यसबाट घरमाउ दिए भने बुद्धिमा यो हुन्छ, हामीलाई अर्को जन्ममा मिल्छ। यदि ममत्व गयो, मेरो यो चिज हो यस्तो सम्झ्यो भने फेरि त्यहाँ मिल्दैन। दान हुन्छ नै अर्को जन्मको लागि, अर्को जन्ममा मिल्छ भने फेरि यस जन्ममा ममत्व किन राख्ने? त्यसैले ट्रस्टी बनाउँछन् जसले गर्दा आफ्नो ममत्व निस्केर जाओस्। कसैले राम्रो धनवानको घरमा जन्म लियो भने भनिन्छ उनले राम्रो कर्म गरेको रहेछ। कसैले राजा रानीको पासमा जन्म लिन्छन् किनकि दान पुण्य गरेका थिए, तर त्यो हो अल्पकाल एक जन्मको कुरा। अहिले त तिमीले यो पढाइ पढ्छौ, जानेका छौ, यस पढाइबाट हामी यो बन्नु छ। त्यसैले दैविक गुण धारण गर्नु छ। यहाँ जुन दान गर्छौ त्यसबाट यो रुहानी युनिभर्सिटी हस्पिटल खोल्छौ। दान गरेपछि फेरि त्यसबाट ममत्व मेटाइदिनुपर्छ, किनकि तिमीलाई थाहा छ हामीले भविष्यमा 21 जन्मको लागि बाबाबाट लिन्छौ। यी बाबाले भवन आदि बनाउँछन्, यो त अस्थायी हो, नत्र यति सबै बच्चाहरू कहाँ रहन्छन्? दिन्छन् सबैले शिव बाबालाई। मालिक उहाँ हुनुहुन्छ, उहाँले यिनीद्वारा यो गराउनुहुन्छ। शिव बाबाले त राज्य गर्नुहुन्न, उहाँ हुनुहुन्छ नै दाता। उहाँको ममत्व केमा होला? अहिले बाबाले श्रीमत दिनुहुन्छ, मृत्यु सामुन्ने खडा छ। पहिला तिमीले कसैलाई दिँदा मृत्युको कुरा थिएन। अहिले बाबा आउनुभएको छ, पुरानो दुनियाँ नै खत्तम हुन्छ। बाबा भन्नुहुन्छ, म आएको हुनै यस पतित दुनियाँलाई खत्तम गर्न। यस रुद्र यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। जे जति आफ्नो भविष्य बनाउँछौ नयाँ दुनियाँमा मिल्छ, नत्र यहाँ नै सबै कुरा खत्तम हुन्छ। कोही न कोहीले खान्छ। आजकल मनुष्यले उधारोमा पनि दिन्छन्। विनाश भयो भने सबै खत्तम हुन्छ। कसै कसैलाई केही दिँदैनन्, सबै त्यसै रहन्छ। आज राम्रो छ, भोलि टाट पल्टिन्छन्। कसैलाई पनि कुनै पैसा मिल्नेवाला छैन। कसैलाई दियो, ऊ मर्यो, फेरि को बसेर फिर्ता गर्छ? त्यसैले के गर्नुपर्छ? विश्वको 21 जन्म कल्याणको लागि र फेरि आफ्नो 21 जन्म कल्याणको लागि त्यसमा लगाइदिनुपर्छ। तिमीले आफ्नो लागि नै गर्छौ, जानेका छौ श्रीमतमा हामीले उच्च पद पाउँछौ जसबाट 21 जन्म सुख शान्ति मिल्नेछ। यसलाई भनिन्छ अविनाशी बाबाको रुहानी हस्पिटल र युनिभर्सिटी, जसबाट हेल्थ, वेल्थ र ह्याप्पिनेस मिल्छ। कसैलाई हेल्थ छ, वेल्थ छैन भने ह्याप्पिनेस रहन सक्दैन। दुवै छ भने ह्याप्पी पनि रहन्छन्। बाबाले तिमीलाई 21 जन्मको लागि दुवै दिनुहुन्छ। त्यो 21 जन्मको लागि जम्मा गर्नु छ। बच्चाहरूको काम हो युक्ति रच्नु। बाबा आएपछि गरिब बच्चाहरूको तकदिर खुल्छ। बाबा भन्नुहुन्छ नै गरिब निवाज, बाबा हुनुहुन्छ नै गरिब निवाज। धनवानहरूको तकदिरमा यी कुरा हुँदैनन्। यस समयमा भारत खण्ड सबैभन्दा गरिब छ। जो सम्पन्न थियो उही गरिब बनेको छ। यस समयमा सबै पाप आत्माहरू छन्। जहाँ पुण्य आत्मा हुन्छन् त्यहाँ पाप आत्मा कोही हुँदैन। त्यो हो सत्ययुग सतो प्रधान, यो हो कलियुग तमो प्रधान। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ सतो प्रधान बन्नको लागि। बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। तिमीले सम्झन्छौ वास्तवमा हामीले स्वर्गवासी थियौँ, फेरि हामीले 84 जन्म लिएका छौँ। बाँकी 84 लाख योनि भन्नु त गफ नै हो। के यतिका जन्म जनावर योनिमा रह्यो? यो अन्तिम जन्म मनुष्य पद हो त? के अब फर्केर जानु छ? अहिले बाबा सम्झाउनुहुन्छ मृत्यु सामुन्ने खडा छ। 40-50 वर्ष बाँकी छैन। मनुष्यहरू त एकदम घोर अन्धकारमा छन्। त्यसैले भनिन्छ पत्थर बुद्धि। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। यो कुरा कुनै सन्यासी आदिले कहाँ बताउन सक्छन्? अहिले तिमीलाई बाबाले स्मृति दिलाउनुहुन्छ फर्केर घर जानु छ। जति हुन सक्छ आफ्नो सामान ब्याज ब्यागेज ट्रान्सफर गरिदेऊ। बाबा यो सबै लिनुहोस्। हामीले सत्ययुगमा 21 जन्मको लागि पाउनेछौँ। यी बाबाले पनि त दान पुण्य गर्थे, धेरै शोक थियो। व्यापारीहरू 2 पैसा घरमा निकाल्छन्, बाबाले 1 आना निकाल्थे। जो आए पनि ढोकाबाट खाली हात नजाओस्। अहिले भगवान सम्मुख आउनुभएको छ, यो कसैलाई थाहा छैन। मनुष्यहरू दान पुण्य गर्दा गर्दै मर्नेछन्, फेरि कहाँ मिल्छ? पवित्र बन्दैनन्, बाबासँग प्रीत राख्दैनन्। बाबाले सम्झाउनु भएको छ, यादव र कौरवहरूको छ विनाशकाले विपरीत बुद्धि, पाण्डवहरूको छ विनाशकाले प्रीत बुद्धि। युरोपवासी सबै यादव हुन् जसले मिसाइल आदि निकालिरहन्छन्। शास्त्रहरूमा त के के कुरा लेखिदिएका छन्, थुप्रै शास्त्रहरू बनेका छन् ड्रामा योजना अनुसार। यसमा प्रेरणा आदिको कुरा छैन। प्रेरणा मतलब विचार। बाँकी यस्तो कहाँ बाबाले प्रेरणा पढाउनुहुन्छ र बाबा सम्झाउनुहुन्छ, यिनी पनि एक व्यापारी थिए, राम्रो नाम थियो, सबैले इज्जत दिन्थे। बाबाले प्रवेश गर्नुभयो अनि यिनले गाली खान सुरु गरे। शिव बाबालाई त चिनेका छैनन्, न उहाँलाई गाली गर्न सक्छन्, गाली यिनले खान्छन्। श्रीकृष्णले भने नि मैले मक्खन खाइन, यिनले पनि भन्छन् काम त सबै बाबाको हो, मैले केही गर्दिनँ, जादुगर उहाँ हुनुहुन्छ, म कहाँ हुँ र। व्यर्थमा यिनलाई गाली गर्छन्। मैले कसैलाई भगाएर कसैलाई पनि भनिनँ तिमी भागेर आऊ, म त त्यहाँ थिएँ, यिनीहरू आफै भागेर आए। यत्तिकै दोष दिएका छन्, कति गाली खाए। शास्त्रमा के के कुरा लेखिदिएका छन्। बाबा भन्नुहुन्छ यो फेरि पनि हुन्छ, यो हो सारा ज्ञानको कुरा, कुनै मनुष्यले यो कहाँ गर्न सक्छन् र त्यो पनि बेलायती सरकारको राज्यमा कसैको पासमा यति कन्या माताहरू बस्न सकुन्, कसैले केही गर्न सक्दैन। कसैका सम्बन्धीहरू आए भने एकदम भगाइदिनुहुन्थ्यो। बाबा त भन्नुहुन्थ्यो मान्छन् भने यिनीहरूलाई सम्झाएर लैजाऊ, म कहाँ मनाइ गर्छु र। तर कसैको हिम्मत हुँदैन थियो, बाबाको ताकत थियो नि, नथिङ न्यू होइन। सुरु सुरुमा बाबाले त बाबालाई देखेर सबै आए, बाबाको जुन प्यार थियो, बाबामा जुन एउटा साक्षात्कार हुन्थ्यो त्यो देखेर सबैलाई खिच भयो, बाबासँग आउँथ्यो त बाबा भन्नुहुन्छ मैले त केही पनि गरेको होइन, होइन। त फेरि पनि बाबा अचल अडोल रहनुहुन्थ्यो। यो सबै फेरि पनि हुन्छ, गाली पनि खानुपर्छ। द्रौपदीको पनि कुरा छ, यी सबै द्रौपदीहरू र दुशासन हुन्, एउटाको मात्र कुरा होइन। शास्त्रहरूमा यो गफ कसले लेखे? बाबा भन्नुहुन्छ यो पनि ड्रामामा पार्ट छ। आत्माको ज्ञानै कसैमा छैन, पुरै देह अभिमानी बनेका छन्। देही अभिमानी बन्न मेहनत छ। रावणले पुरै उल्टो बनाइदिएको छ, अहिले बाबाले सुल्टो बनाउनुहुन्छ। देही अभिमानी बन्नाले स्वत स्मृति रहन्छ, हामी आत्मा हौँ, यो देह बाजा हो बजाउनको लागि। यो स्मृति रह्यो भने पनि दैवी गुण आउँदै जान्छन्। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। यहाँ नै यी लक्ष्मी नारायणको राज्य थियो, 5000 वर्षको कुरा हो। यदि कसैले लाखौं वर्ष भन्छ भने ऊ घोर अन्धकारमा छ। ड्रामा अनुसार समय पुरा भएपछि बाबा फेरि आउनु भएको छ। बाबा भन्नुहुन्छ मेरो श्रीमतमा चल, मृत्यु सामुन्ने खडा छ। फेरि भित्र जे पनि आशा छ त्यो सब त्यसै रहन्छ। मर्नु त छ अवश्य, यो त्यही महाभारत लडाइँ हो। जति आफ्नो कल्याण गर्न सक्छौ त्यति राम्रो, नत्र तिमी खाली हात जान्छौ। सारा दुनियाँ खाली हात जानुपर्छ, केवल तिमी बच्चाहरू भरि हात अर्थात् धनवान भएर जान्छौ। यसमा बुझ्ने धेरै विशाल बुद्धि चाहिन्छ। कति धर्मका मनुष्यहरू छन्, हरेकको आफ्नो एक्ट चल्छ, वन्डरफुल कुरा छन् नि। अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। हामी आत्माले 84को चक्कर लगाउँछौँ। हामी आत्मा यस ड्रामामा एक्टर हौँ। यसबाट हामी निस्कन सक्दैनौँ, मोक्ष पाउन सक्दैनौँ। फेरि प्रयास गर्नु पनि व्यर्थ हो। बाबा भन्नुहुन्छ ड्रामाबाट कोही निस्कियोस् अरू कोही थपियोस्, यो हुन सक्दैन। यति सारा ज्ञान सबैको बुद्धिमा रहन सक्दैन। सारा दिन यसरी ज्ञानमा रमन गर्नु छ। एक घडी आधा घडी यो याद गर, फेरि त्यसलाई बढाउँदै जाऊ। 8 घन्टा चाहे स्थूल सेवा गर, आराम पनि गर। यस रुहानी गभर्मेन्टको सेवामा पनि समय देऊ। तिमीले आफ्नै सेवा गर्छौ, यो हो मुख्य कुरा। यादको यात्रामा रहनु, बाँकी ज्ञानबाट उच्च पद पाउनु छ। यादको आफ्नो चार्ट पुरा राख, ज्ञान त सहज छ। जसरी बाबाको बुद्धिमा छ, म मनुष्य सृष्टिको बीज रूप हुँ, यसको अनादि आदि मध्य अन्त्यलाई जान्दछु। हामी पनि बाबाका बच्चा हौँ। बाबाले यो सम्झाउनु भएको छ कसरी यो चक्र घुम्छ। त्यस कमाईको लागि पनि तिमीले 8-10 घन्टा दिन्छौ नि। राम्रो ग्राहक मिल्यो भने रातमा पनि कहिले हाई आउँदैन। हाई गर्यो भने बुझिन्छ ऊ थाकेको छ, बुद्धि कतै बाहिर भट्किएको होला। सेन्टरहरूमा पनि धेरै खबरदार रहनु छ। जुन बच्चाहरूले अर्काको चिन्तन गर्दैनन्, आफ्नो पढाइमा मात्रै मस्त रहन्छन्, उनीहरूको उन्नति सदा भइरहन्छ। तिमीले अर्काको चिन्तन गरेर आफ्नो पद भ्रष्ट गर्नु हुँदैन। Hear no evil, see no evil. कसैले राम्रो बोल्दैन भने एक कानले सुनेर अर्कोबाट निकालिदेऊ। सदैव आफूलाई हेर्नुपर्छ, न कि अरूलाई। आफ्नो पढाइ छोड्नु हुँदैन। धेरै यसरी रिसाउँछन्, आउने छोडिदिन्छन्, फेरि आउँछन्, नआएर जान्छन् कहाँ। स्कुल त एउटै छ, आफ्नो खुट्टामा बन्चरो हान्नु हुँदैन। तिमी आफ्नो पढाइमा मस्त रहनु छ, धेरै खुसीमा रहनु छ। भगवानले पढाउनुहुन्छ, बाँकी के चाहियो? भगवान हाम्रा पिता, टिचर, सद्गुरु हुनुहुन्छ। उहाँसँग नै बुद्धिको योग लगाइन्छ। उहाँ हुनुहुन्छ सारा दुनियाँको नम्बर 1 प्रियतम, जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त यसरी बाबा भन्नुहुन्छ, तिम्रो आत्मा धेरै पतित छ, उड्न सक्दैन, पंख काटिएको छ। रावणले सबै आत्माहरूको पंख काटिदिएको छ। शिव बाबा भन्नुहुन्छ, मैले सिवाय अरू कसैले पावन बनाउन सक्दैन। सबै एक्टर यहाँ छन्, वृद्धि भइरहन्छ, फर्केर कोही जाँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, स्वयंको चिन्तन र पढाइमा मस्त रहनु छ, अरूलाई हेर्नु छैन। यदि कसैले राम्रो बोल्दैन भने एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ, रुष्ट भएर पढाइ छोड्नु छैन। दुईमा छ, जीवन सधैँ सबै थोक दान गरेर आफ्नो ममत्व मेटाइदिनु छ, सम्पूर्ण समर्पण गरेर ट्रस्टी बनेर हल्का रहनु छ, देही अभिमानी बनेर सर्वदैविक गुण धारण गर्नु छ। बाबाको आजको वरदान, भिन्नतालाई मेटाएर एकता ल्याउने सच्चा सेवाधारी भव। भिन्नतालाई मेटाएर एकता ल्याउने सच्चा सेवाधारी भव। ब्राह्मण परिवारको विशेषता हो अनेक भएर पनि एक। तिम्रो एकताद्वारा नै सारा विश्वमा एक धर्म एक राज्यको स्थापना हुन्छ। त्यसैले विशेष अटेन्सन दिएर भिन्नतालाई मेटाऊ र एकतालाई ल्याऊ, तब भनिन्छ सच्चा सेवाधारी। सेवाधारी स्वयंप्रति होइन, सेवाप्रति हुन्छन्। स्वयंको सबै कुरा सेवाप्रति स्वाहा गर्छन्। जसरी साकार बाबाले सेवामा हड्डी पनि स्वाहा गरे, त्यसै गरी तिम्रो हरेक कर्मेन्द्रियद्वारा सेवा भइरहोस्। त्यसरी बाबा भन्नुहुन्छ, एकता, भिन्नतालाई मेटाउने, एकतामा रहने, स्वयंप्रति सेवा होइन अन्यप्रति सेवा होस्। त बाबा भन्नुहुन्छ यसरी नै हाम्रो कर्मेन्द्रियहरूले पनि सेवा गरिरहोस्। स्लोगन छ, परमात्मा प्यारमा डुब्यौ भने दुःखहरूको दुनियाँ बिर्सिन्छ। परमात्मा प्यारमा डुब्यौ भने दुःखहरूको दुनियाँ बिर्सिन्छ। त आज बाबाले हामी बच्चाहरूलाई दानको विशेष महत्त्व बताउनु भयो। यस समय हामीले जे जति तनले मनले धन श्वास सङ्कल्पले सम्पूर्ण दान गर्छौँ, त्यसको रिटर्नमा हामीलाई 21 जन्मसम्म मिल्छ। त्यसर्थ दान दिइसकेपछि त्यसमा ममत्व हुनु हुँदैन। अब फर्केर घर जानु छ, जे जति छ सबैलाई सफल गर्नु छ, आत्मा भरपुर भएर जानु छ। खाली हात त दुनियाँका आत्माहरू जान्छन्, तर हामी बाबाको बच्चाहरूले भरपुर भएर जानु छ, एकतामा रहनु छ। यदि कसैले नराम्रो बोल्छ भने पनि एक कानले सुनेर अर्को कानले उडाइदिनु छ। कसैको चर्चा गरेर वातावरणलाई बिगार्नु छैन।
त्यसरी बाबाले परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ भुलिन्छ। त यसरी सारा दिन हामी आफ्नो स्वचिन्तनमा, स्वस्थितिमा समस्त विश्वलाई नै एकता बनाउने सुन्दर योगको अवस्थामा रहनेछौँ। आजको दिन हामी सबैको शुभ रहनेछ। ओम शान्ति।